Yes guys, welcome back to my another vlog है। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै आराम नै छु। अनि यो चाहिँ मेरो पार्ट 2 भनौँ न। योभन्दा अगाडिको भ्लग चाहिँ को कोले हेर्नुभयो होइन, योभन्दा अगाडिको भ्लगमा चाहिँ हामी चाहिँ स्याङ्जा जिल्ला र पर्वत जिल्लाको भुर्तेल थोकमा रहेको त्यो झर्ना हेर्न जाँदै थियौँ है। जहाँ जाँदा चाहिँ मलाई 5000को जमरीको माइक बिग्रेर चाहिँ 5000 रुपियाँ झड्का पनि लगाइसकेको छ है। जो जसले अघिल्तिरको भ्लग हेर्नुभयो उहाँलाई त थाहा छँदैछ होइन। अनि तपाईँहरू नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ थाहा नहुन पनि सक्छ नि त। सो यो चाहिँ म फर्किँदै गर्दाको भिडियो गरिरहेको है। अनि म चाहिँ भिडियो बनाउने क्रममा चाहिँ मेरो जमरीको माइक चाहिँ ट्याक्क बिग्रियो के, मैले चाहिँ मेरै कारणले गर्दा बिग्रियो भनौँ न। ट्याक्क मैले पनि त्यसलाई चाहिँ यो त्यसको रिसिभर चाहिँ मेरो मोबाइलमा राखेर गोजीमा राखेँ। अनि राख्दा चाहिँ ट्याक्क त्यो गोजीमा राखेर चाहिँ बस्ने क्रममा चाहिँ ट्याक्क त्यो जमरीको माइकको रिसिभर चाहिँ भाँचिहाल्यो क्या। अनि भाँचिसकेपछि माइकले पनि काम गर्न छोडिसक्यो। सो मलाई चाहिँ खासै धेरै भिडियो बनाउन मन लागेन त्यति भइसकेपछि। अनि फर्केर चाहिँ अहिले म घरतिर आउँदैछु है। त्यहाँ मेकानिकल टिम गएर चाहिँ देखाइहाल्छु, बन्यो भने चाहिँ भइहाल्यो, नत्र भने चाहिँ जमरीको 5000को माइक एकै दिनमा चाहिँ चैट भयो है। अब पहिला पनि एक दुईचोटि चाहिँ चलाउन पाएको भए चाहिँ खासै त्यस्तो मन चाहिँ खिन्न चाहिँ हुन्थेन होला है। आज दुर्भाग्यवश, तर यो चाहिँ मैले आज नै किनेको जम्मा किनेको 5 दिन भए तापनि युज चाहिँ आज फर the first time नै गरिरहेको थिएँ। तपाईँहरूलाई यसको रिभ्यू पनि गरिरहेको थिइनँ कस्तो छ के छ भनेर होइन। दुर्भाग्यवश आज नै बिग्रिन पुग्यो है। यस्तै हो साथीहरू, लेखेको पाइन्छ देखेको पाइँदैन भन्थे। ओहो, अघिल्तिरबाट चाहिँ कस्तो स्कर्पियो आयो है, उकालो र बाटो हेर्दा चाहिँ पुरा उकालो छ क्या साथीहरू। बाटो चाहिँ एकदम उकालो छ क्या, तर भिडियोमा चाहिँ त्यस्तो देखिँदैन होइन। अनि अगाडि चाहिँ पुरा बुवाले चाहिँ मलाई बाटो नदिएर यस्तो झ्याउ भइरहेको के साथीहरू। हेर्नु न, बुवालाई मैले हरन बजाइरहेको हुन्छु है, तर पनि बुवाले चाहिँ सुन्नु नै हुन्न के। अनि मैले हरन बजाइरहेको हुन्छु, कतिचोटि हरन बजाइसकेँ होइन, तर पनि बिचरा बुवाले चाहिँ आफ्नो काममा चाहिँ खासै कान नसुन्ने भएर हो कि के हो है। अनि त्यहाँपछि म चाहिँ ट्याक्क साइडबाट निस्केर चाहिँ जान्छु होइन। अनि यतिखेर चाहिँ मैले यो साथीहरू तपाईँले चाहिँ यो भिडियो चाहिँ मैले भोइस ओभर गरेको त साथीहरू, किनकि मैले चाहिँ त्यतिखेर चाहिँ यो माइकले यो जमरीको वायरलेस माइक त बिग्रेको थियो, यो मेरो गोप्रोकै माइकले नै राम्रोसँग काम गर्दैन के। अनि त्यही भएर चाहिँ घर आएर पुरा के अरे भिडियो कस्तो भयो भनेर भिडियो बजाएर हेरेको त भोइस नै खत्तम पो आएर रहेछ, खत्तमै आएर रहेछ। अनि सो मैले चाहिँ अहिले भोइस ओभर गरिरहेको है त साथीहरू। सो अब चाहिँ म ट्याक्क वालिङ गएर चाहिँ एकचोटि मेकानिकललाई देखाउने चाहिँ मेरो योजना छ होइन। हेरौँ मेकानिकलले के भन्नुहुन्छ है, भनिदियो त राम्रै हो, नभन्यो भने त 5000 रुपियाँ चुना लगाइहाल्यो साथीहरू। अनि बाटो चाहिँ बबालै एक्सट्रिम छ साथीहरू होइन। यो चाहिँ कस्तो छ भने हेर्दा चाहिँ भिडियोमा त्यस्तो खासै त्यस्तो देखिँदैन, राम्रै जस्तो देखिन्छ, तर बाटो चाहिँ एकदमै अप्ठ्यारो छ है। टोटल्ली एक्सट्रिम अफ रोडै अफ रोड छ साथीहरू होइन। खाल्टो खाल्टो, त्यही माथि अनि गेग्रेटोहरू मिसिएको, हेर्दा चाहिँ भिडियोमा त्यस्तो देखिँदैन कि। प्लस यो बाटो ओह्रालो छ फर्किने क्रममा। यस्तै हो साथीहरू, जिन्दगीमा जहिले पनि केही राम्रो होला भन्यो, एउटा एउटा समस्या आइलागिदिन्छ मलाई त साथीहरू। जे कुरा पनि आफ्नो चाहिँ 100% दिन्छु, अनि त्यो 100% दिइसकेपछि लास्टमा रिजल्ट आउने बेलामा चाहिँ जे पनि मेरो एगेन्स्ट आइदिइहाल्छ, नराम्रो भइदिइहाल्छ। कहिले कहिले त मेरो भाग्य नै यस्तै हो कि मेरो उसै यस्तै हो भन्ने जस्तो नै हुन्छ घरिघरि त साह्रै चित्त दुख्छ साथीहरू है। कति मेहनत गरेर होइन 5000 रुपियाँ जम्मा गरेर किनेको सामान होइन एकै दिनमा फर्स्ट युजमै च्वाट्टकै बिग्रिदिँदा त साह्रै मन पो दुख्दो रहेछ साथीहरू। अब होपफुली तपाईँहरू चाहिँ यो भिडियो पुगिरहेछ भने तपाईँहरू सक्दो यो भिडियो चाहिँ वाच गरेर साथीहरूलाई पनि सेयर गरिदिनु होइन, ताकि मैले आज गुमाएको त्यो 5000 चाहिँ 5000को माइक चाहिँ तपाईँहरूले राम्रोसँग यो भिडियो फुल हेरिदिनु भयो भने के त त्यो 5000को माइक होइन, 5000 भन्दा महँगो एक्सपेन्सिभ माइक पो किन्न सकिन्छ कि होइन। त्यसको लागि चाहिँ तपाईँहरूले फुल भिडियो चाहिँ हेरिदिनु पऱ्यो है, त्यही भन्न चाहन्छु। अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू, त्यही भन्न चाहेँ। ठिक छ, अब जे हुनु थियो भइहाल्यो होइन, अब भएको कुरालाई सम्झेर नि अर्थ चाहिँ छैन। त्यही भएर चाहिँ ट्याक्क अब बाहिरको वेदरहरू हेर्दै सल र रमाइलो गर्दै फर्किँदैछु है त साथीहरू। जे होस् साथीहरू, बाटो चाहिँ अलिकति अप्ठ्यारै भए पनि तर त्यो भुर्तेल थोकको झर्ना हेरिसकेपछि यस्तो अप्ठ्यारो बाटोहरू त बिर्साइदिइहाल्छ होइन। आमामामा, गाउँतिर जाने जिप है कस्तो प्याक भएर आएको हुन्छ है। अनि साथीहरू तपाईँहरू पनि एकचोटि चाहिँ अवश्य नै जानु होला भुर्तेल थोकको झर्ना हेर्नको लागि। यस्तो बबाल मनोरम दृश्य छ नि साथीहरू, जहाँ गए चाहिँ यो थकाइ, यो मानसिक तनाव होइन, यो काम गर्दा गर्दा थाकेको शरीरको त्यो थकान होइन, मेन्टल्ली प्रेसर हुन्छ नि जति पनि, त्यो कुराहरू त चट्ट एकैछिनमा गायब पो गरिदिन्छ साथीहरू त्यहाँको भिडियो, त्यहाँको भ्यू हेरिसकेपछि भनौँ न। अझै मैले चाहिँ, मलाई त अझै साथीहरू एकछिन बसेर त्यहाँ चिल पाराले रमाइलो गर्ने सोचमा थिएँ, तर के गर्ने है, माइक बिग्रिसकेपछि मलाई चाहिँ त्यहाँ खासै चाहिँ बस्न मन लागेन कि, अनि फर्केर हिँडिसकेँ। कुनै दिन फेरि समय मिलाएर चाहिँ म चाहिँ अवश्य नै जान्छु, तपाईँहरू पनि जानु होला है त। त्यही भन्न चाहिँ अनि तपाईँहरूसँग कुरा गर्दा गर्दा चाहिँ ट्याक्क म चाहिँ अब वालिङ पनि आइसकेको छु। अब चाहिँ त्यतै भेटौँ है त साथीहरू, अब के के हुन्छ होइन, माइक बन्छ बन्दैन सबै त्यही हेरौँ है त साथीहरू। ल ल अब हामी भित्र जाँदैछौँ, हेरौँ है त। ओहो अँधेरो रहेछ नि यहाँ त।
हल्लामा यहाँ भेट्न आएँ।
दाजु एउटा समस्या पऱ्यो कि यार,
यो मेरो
माइकै हेर्नु न, नयाँ माइक यार भाँच्यो यार, उयसमा गोजीमा राखेको त कनेक्टर हालेर यस्तोमा यहीँ भाँच्यो यार।
ए अन्त 5000 किनेको अस्ति।
भएन भए त भाँचिसक्यो कि।
खै त्यो अरू खै त नि।
अरू माइक चाहिँ यो रहेको छ जमरीको माइकहरू चाहिँ यो भयो, त्यो कनेक्टर हो है, दुईवटा माइक थियो, बहुत स्मुथ साउन्ड आउँथ्यो।
यसलाई के गर्न मिल्छ दाइ?
ए तार त बाहिरबाट निकाल्नु पर्छ।
ल भाँचेको चाहिँ यही हो, यो चाहिँ ब्यान्ड भएको छ।
त्यो बन्दैन, त्यो त्यस्तै गर्नुपर्छ कि सिस्टम त्यो भाँचिसकेको छ कि यो ब्लेड छ नि यसको।
मिल्यो भने त सेटै वेल्डिङ गर्न मिल्ला कि भित्र खोलेर होइन।
पनि छ यसमा कि।
क्यामेरा छैन, क्यामेरा हेर्नु त। ल खोल्नु भयो दाइले है, चेक गर्दै हुनुहुन्छ। ट्याक्क यस्तो हुँदो रहेछ, यस्तो मसिनो मसिनो चिज हुँदो रहेछ है।
एक, 3,
दाइले चाहिँ चेक गर्ने काम भइरहेको छ।
4,
बने ठिकै छ, नबने के गर्नु त अब, त्यतिकै फाल्नुभन्दा लास्ट अप्सन यही हो। होइन, हेरेर मर्नुभन्दा छेरेर मर्ने भन्छ नि, त्यस्तै गरेको। अब बन्यो भने बनिहाल्यो, नत्र फालिदिने, अब कबाडमा फालिदिने, त्यही हो।
कता खोलेर फाल्यो भने।
के भन्छ त यसले?
ए आइफोनको चार्जरवाला सिस्टम छ नि।
आइफोनकै हो हुन त, त्यो आइफोनमै घुसाउनको लागि हो कि एउटा चाहिँ त्यो यताको आइफोन हो, मैले आइफोनमै घुसाएर राखिरहेको थिएँ। अनि त्यस भिडियो बनाउनु पऱ्यो भने गोजीमा हालेर ख्याच्च बसेको रे, यो भाँचेला नि ख्यालै भएन के। अनि पछि भिडियो बनाउनु पऱ्यो भने हेरेको त भाँचिएर बसिरहेको, धन्न भित्र अड्केन मेरो फोनमा,
यताको यताको बताएन, यहाँको बताएन, यताको भाँची छ नि।
कि मैले भन्न खोजेको कि दुइटैलाई एउटै कनेक्सन दिएर रहेछ र।
यसमा काम गरेन।
अँ।
गरेन के। है साथीहरू, यो चाहिँ डे 2 होइन, म चाहिँ घरमा आइसकेको छु होइन। अनि घरमा आएर चाहिँ भिडियो रेकर्ड गरिरहेको। हिजो चाहिँ देखिसक्नु भयो होला है, यो जमरीको माइक चाहिँ बनाउनु लिएर गएको थिएँ, बनाउन चाहिँ मिलेन के, यो चाहिँ मिल्दो रहेछ, तपाईँहरूलाई देखाइदिइहालौँ है। ट्याक्क अहिले दुईवटा माइक हुन्छ यो, यसमा चाहिँ दुईवटा माइक हुन्छ। माइक ठिकै छ, त्यस्तो बिग्रेको छैन। मेन रिसिभर चाहिँ यो रहेको छ है। ट्याक्क यसको चाहिँ यहाँनिर एउटा पोर्ट देख्न सक्नुहुन्छ, यो चाहिँ आइफोनको लागि भयो, यो चाहिँ सी टाइप भनौँ न, अहिलेको 15 16हरूलाई त मिल्ने नै भयो, प्लस एन्ड्रोइड फोनहरूको लागि पनि मिल्ने भयो सी टाइप भएकोलाई चाहिँ। तर मेरो चाहिँ 12 प्रो म्याक्स छ नि त, त्यसको लागि चाहिँ मिलेन क्या साथीहरू, यो नभइसकेपछि। प्लस अब फोन के अरे क्यामेराहरूको लागि चाहिँ त्यो यसको लागि चाहिँ छुट्टै कनेक्टर त छ, क्यामेराहरूको लागि चाहिँ मिल्छ होला, तर चाहिँ मेरो उसलाई चाहिँ मिलेन। सो ओभरअल समग्रमा कुरा गर्नुपर्दा चाहिँ यो कनेक्टरले चाहिँ अब सी टाइपको लागि चाहिँ सपोर्ट गर्नुभयो, मेरोलाई चाहिँ नगर्ने भयो। केही नै नहुनुभन्दा त सी टाइपको लागि मात्र सपोर्ट गरे पनि भइहाल्यो। सो त्यही हो साथीहरू, अब यो गल्तीबाट नि केही न केही कुराहरू चाहिँ सिक्न पाइयो होइन, केही गल्तीबाट नि धेरै कुराहरू सिक्न पाइँदो रहेछ, त्यो कुरा मैले थाहा पाइसकेको छु। सो अब आजको भ्लगदेखि चाहिँ तपाईँहरूसँग छुट्टिन जान्छु है। त्यो तपाईँहरूलाई चाहिँ यो के भयो कसो भयो भनेर छोटो इन्फर्मेसन दिनको लागि मात्रै यो भिडियो चाहिँ रेकर्ड गरिरहेको थिएँ। सो आजको भ्लगदेखि चाहिँ तपाईँहरूसँग छुट्टिन जान्छु।